दामी पठाइहालेँ नि यो त अन्त। Hello guys, what's up? So welcome back. So अहिले चाहिँ म यतिकै रुममा बसिरहेको छु। एन्ड then म तपाईँहरूलाई एउटा जुन चाहिँ नोभल देखाउन आँटेको छु, एउटा होइन दुईवटा छ नोभल चाहिँ। अस्ति नानाले अनलाइन मगाउनु भएको, but we didn't get time to read that. अस्ति मैले अलिअलि पढेको थिएँ। अन्त जुन चाहिँ यो रिच ड्याड र पुवर ड्याडको बारेमा मैले अलिकति पढेको थिएँ। यो चाहिँ के पो कस्तो छ भन्दाखेरि चाहिँ रिच ड्याड र पुवर ड्याडको बारे अलिकति जुन चाहिँ पोलिटिक्स मिक्स गरेको छ यो। अन्त जुन चाहिँ पुवरहरूको बारेमा छ, एन्ड then rich कस्तो हुन्छ रिच हुँदाखेरि चाहिँ होइन, त्यस्तो खालको बारेमा छ। एन्ड then यो चाहिँ जुन चाहिँ यो चाहिँ How to Win Friends and Influence People भन्ने चाहिँ हामीले पढेको छैन, because we didn't get time to read this book नि त। अन्त हामीले अहिले चाहिँ फिलहालमा चाहिँ टाइमै पाएको छैन टु स्टडी this book. अन्त चाहिँ यो दुइटा चाहिँ, यो चाहिँ अलिकति बेसी पढेको छ। ओके, सो then यो चाहिँ पढेको छैन त्यति बेसी। ओके, एन्ड मेबी यो फ्रेन्ड्सकै बारेमा हुनसक्छ। And when I read this book, then definitely I'll be going to explain. So यो चाहिँ छ तपाईँको जुन चाहिँ I already told you all कि रिच है कस्तो हुन्छ अनि पुवर कस्तो हुन्छ अनि those who are in high level होइन, अन्त कस्तो खालके हुन्छ भनेर चाहिँ अलरेडी मेन्सन गरेको छ इन this उयसमा, नोभलमा। सो then अहिले चाहिँ त्यति बेसी उयो छैन, बट मैले चाहिँ दुई तिन पेजभन्दा पनि, yeah, I read this book in how many page? Just wait. One, two, three, four, five, five half चाहिँ I read this book. And then okay, so मैले चाहिँ what I understand in this novel भन्दाखेरि चाहिँ मनीको भ्याल्यु चाहिँ कस्तो हुन्छ भन्ने कुरा नि, जुन चाहिँ you know the value of money, right? So मनीको value plus poor and rich, then high level जुन चाहिँ those who have like high caste होइन, उनीहरूको चाहिँ लाइक बारेमा चाहिँ they mention here. Okay, so त्यति बेसी चाहिँ छैन। एन्ड then जुन चाहिँ यो असिना पर्छ नि, मेलस्टोन भन्छ है। ओके, सो मेलस्टोन चाहिँ how important for the farmers, त्यो पनि मेन्सन गरेको छ यहाँनिर। ओके, मेलस्टोनहरू चाहिँ we thought that कि मेलस्टोन आयो भने चाहिँ they will destroy our crops भन्छौँ नि, but it's not exactly like that. But हामीले के सोच्यो भन्दाखेरि चाहिँ जुन चाहिँ पोजिटिभली सोच्यो भने चाहिँ hailstone is most important for the farmers. Okay, so why भन्दाखेरि चाहिँ जब मेलस्टोन आउँछ तब चाहिँ क्रप्सहरूमा जति पनि अगाडि उयोहरू लागेको हुन्छ, किराहरू लागेको हुन्छ होइन, त्यो चाहिँ मेलस्टोन आयो भने चाहिँ त्यो जुन चाहिँ लाग्छ नि क्रपमा, हो त्यो चाहिँ जान्छ भन्ने मेन्सन गरेको छ यहाँनिर। But I'm not exactly sure. Okay, those who are farmer, they knows very well, right? मलाई चाहिँ I don't have that much idea. Okay, so त्यही भनेको छ। अन्त इन एन्सियन्ट टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मतलब रिच लेभलको ग्राफहरू हुन्छ नि, जुन चाहिँ that we studies in class 11, I thought class 11मा जुन चाहिँ पढेकोहरू हुन्छ होइन, त्यही हो। सो then graph लेभलहरू चाहिँ रिचहरूको चाहिँ कति माथि गएको थियो भनेर इन एन्सियन्ट टाइममा चाहिँ उयो गरेको छ। बट then यो नोभलमा पनि यो भनेको छ। And that's all. So in an ancient टाइममा जुन चाहिँ स्कुलहरू होइन, युनिभर्सिटीहरू चाहिँ कस्तो थियो भनेर पनि मेन्सन गरेको छ इन this बुकमा। Okay, today that much I have to explain because I am getting too late. So okay, so then next time चाहिँ म तपाईँलाई I'll be going to explain half of this novel, किनभने मैले आधी मात्रै पढेको थिएँ। That's why I'm explaining this much. Okay, so that's all I have to say. So then bye bye, मिलते हैं अगले वीडियो में।